अहिले यो फेजमा आइपुग्दा साङ्गीतिक क्षेत्रमा नै म जिन्दगी बनाउँछु भनेर आइराख्दाखेरि तपाईँले आफ्नो पुरानो व्यवसायलाई चटक्क छाडेर आउनु भएको छ भन्ने सुनेको छ।
होइन, यस्तो भयो, म त यो यस्तो हो कि म काम गर्न कहिले पनि लजाउँदिनँ। लजाउँथेँ भने मैले म यो काम गर्छु भनेर देखाउँदिनँ थिएँ होला। काम गरेर सायद सानो ठुलो मान्छे होइँदैन, ठुलो मान्छे सानो मान्छे होइँदैन जस्तो लाग्छ।
हजुर।
राम्रो काम चाहिँ गर्नुपर्छ। राम्रो
अलिकति हाम्रो थाहा नहुने दर्शकहरूलाई।
मैले है म एउटा भोइसमा आउँदाखेरि एउटा ट्याक्सी चालक बनेरै आएको थिएँ होइन। अनि आजको दिनमा चाहिँ किन त्यो व्यवसाय त्यो काम चाहिँ मैले थाँतीराखेको छु क्या, मैले त्यो गर्न भ्याइनँ क्या। यो चाहिँ यहाँहरूको मायाले हो नि त।
हजुर।
मान्छे जहिले पनि लेभल अप गर्न चाहन्छ नि त। भनेको मैले ट्याक्सी चलाए पनि ट्याक्सी चलाएको चाहिँ मैले आफ्नो मुख हात जोड्नलाई हो, तर मेरो सपना मेरो ड्रिम्स भनेको त म गायक बन्छु भन्ने एउटा सपना हो नि त। म जुन काठमाडौँ छिरेँ, मेरो आमाले मलाई काठमाडौँ पठाउनु भएको थियो एउटा मेरो छोरा गायक बनोस् भनेर। तर त्यति सहज त रहेनछ नि त गायक बन्न, त्यति सहज त छैन नि त काठमाडौँमा आएर स्ट्रगल गर्नु। तर मुख हात जोड्न, बाँच्नको लागि, खानको लागि चाहिँ, बस्नको लागि चाहिँ त्यो काम गर्नु पर्यो। र अहिले चाहिँ यहाँहरूको मायाले गर्दाखेरि चाहिँ अब म गीत गाएर बाँचिरहेको छु भने त्यो कामलाई थाँतीराखेर गीत सङ्गीतमै मेहनत गरिरहेको छु, यसमै दौडधुप गरिरहेको छु।
यसमा हातमुख पनि जोड्न पुगेको छ, आफ्नो सपना पनि पुरा भएको छ होइन?
हजुर हजुर, एकदम
अहिले जहाँसम्म लाग्छ तपाईँको त्यो चाम्स देख्दाखेरि सन्तुष्ट पनि हुनुहुन्छ।
म सन्तुष्ट छु। म जहिले पनि, म हिजो ट्याक्सी चलाएर सङ्गीत पढ्दै गर्दा पनि सन्तुष्टै थिएँ होइन, अहिले पनि सन्तुष्ट छु।
हजुर।
अब मैले आफ्नो कर्म कति गरिरहेको छु भन्ने कुरा मेरो भाग्यमा जति पाउँछु त्यति नै पाउँछु। कसको के म कहिले पनि हेर्दिनँ होइन। आफूले कति पाउने हो, जति पाइरहेछ त्यसमा सन्तुष्ट हुनुपर्छ भन्ने ममा फिल चाहिँ छ। जे छ यतिमा सन्तोष गरौँ, कर्म चाहिँ गर्दै जाउँ, अझै बढी पाउनुपर्छ, गर्नुपर्छ भन्ने चाहना चाहिँ जहिले पनि छ।
हुन त छोटो समय छ होइन, छोटो समयमा तपाईँ, मैले अघि पनि जोड्दै आएको छु, छोटो समयमा सफलता हासिल गर्नुभएको छ। सङ्घर्षका पाटाहरू त धेरै छन् होइन, त्यतातिर नजाउँ, तर छोटो समयमा हाइलाइट हुनुभएको एकजना गायक तपाईँ।
हजुर हजुर
भोइस अफ नेपालतिर फर्क्यौँ न है, त्यति बेलाको माहौल अलिकति स्मरण गरौँ न।
हजुर। त्यो आज पनि म एकदम भोइस अफ नेपालप्रति सदैव आभारी छु। यहाँ भोइस अफ नेपालले गर्दाखेरि म आज यो ठाउँमा बोलिरहेको छु, यहाँहरूको माया पाइरहेको छु, यहाँहरूलाई एकदमै thank you भन्न चाहन्छु। त्यसपछि चाहिँ के भयो, मैले त्यहाँ गएर त्योभन्दा अगाडि मैले धेरै गीतहरू गाएँ, तर त्यहाँ गएर चाहिँ मैले धेरै कुराहरू सिकेँ क्या।
हजुर।
गीत सङ्गीत भनेको के हो, कसरी अगाडि बढ्नु पर्दो रहेछ होइन, कस्तो कामहरू गर्दाखेरि चाहिँ जनताले आदर यो दर्शक श्रोताहरूले रुचाइदिनुहुन्छ भन्ने केही कुराहरू चाहिँ त्यहाँबाट सिकेर आएँ। अनि मेहनत के हो, कसरी गर्नुपर्छ भन्ने कुराहरू पनि त्यहाँबाट सिकेर आएँ। धेरै कुराहरू सिक्यो त्यहाँबाट। एउटा संस्कार भनेको के हो त्यो कुराहरू पनि भोइस अफ नेपालबाट मैले सिकेँ। अनि धेरै कुराहरू सिकेर आएँ।
एउटा पाठशाला भयो होइन?
पाठशाला मेरो लागि त पाठशाला भोइस अफ नेपाल।
त्यो भोइस अफ नेपाल हुँदै गर्दाखेरि तपाईँको परिवारमा एउटा एक्सिडेन्ट पनि भयो होइन?
हजुर।
धेरै दर्शकहरूले चाहिँ तपाईँलाई इमोसनल्ली एकदमै धेरै पनि मन पराउनु भएको थियो। त्यो लगत्तै तपाईँले अब मैले भनिदिएँ, धेरै दर्शकहरूलाई थाहा पनि छैन होला, भोइस अफ नेपालमा भाग लिँदै गर्दा, भोइस अफ नेपालमा गाउँदै गर्दा आमा बिरामी हुनुहुन्थ्यो अनि बित्नुभयो पनि।
अब यो पाटो सम्झिँदाखेरि चाहिँ भावुक भइहालिन्छ। यो पाटोले चाहिँ त्यतिखेर मैले भोइस अफ नेपालमा पनि भनेको थिएँ, जुन म दुईवटा अडिसन पार गरेर ब्लाइन्ड अडिसनमा जाँदै गर्दाखेरि त्यतिखेर आमा एकदम सिरियस बिरामी हुनुहुन्थ्यो। आमालाई भेन्टिलेटरमा राखेर, भेन्टिलेटर भनेको अन्तिम अवस्थामा राख्ने त्यो रहेछ।
हजुर।
मलाई त्यहाँ थाहा भयो, मलाई थाहा थिएन। मैले फर्स्ट टाइम आमालाई हस्पिटल राखेपछि थाहा भयो होइन। अनि भेन्टिलेटरमा अब त्यो यत्रो यत्रो पाइप लगाएर होइन, अब उपचार भइरहेको छ, बेहोस बनाएर चारै खुट्टा हात खुट्टा बाँधेर होइन, त्यो अवस्था अब रातभरि हस्पिटल बसिन्थ्यो। अनि यहाँ आएर फेरि दिउँसो आएर भोइस अफ नेपालमा चाहिँ पार्टिसिपेट हुनु पर्थ्यो, गाउनु पर्थ्यो आएर होइन। अनि त्यो क्षण मेरो लागि चाहिँ एकदमै दर्दनाक भयो क्या। म एउटा बुवा आमाको सपना, मेरो पनि सपना, अनि यता त्यही सपना देख्ने आमा त्यो अवस्थामा हुनुहुन्छ। अनि म त एकदम क्या अब यता जाने कि यता गर्ने होइन। अनि घर परिवारमा दाईहरूले सम्झाउनुहुन्थ्यो, एउटा सपना छ, अब आमा बिरामी हुनुहुन्छ, यो त ठिकै छ, उपचार डक्टरले गरिरहनु भएको छ, तर तैँले चाहिँ गएर भोइस अफ नेपालमा गाउनु चाहिँ पर्छ, गाउँदाखेरि चाहिँ मन दुखी बनाएर यताको तनाव लिएर नगीत गा है भन्नुहुन्थ्यो कि दाईहरूले सम्झाउनुहुन्थ्यो। तर जति भने पनि मन चाहिँ मान्दैन क्या। अनि आमाको सम्झना आइरहने, त्यो गीत गाउँदाखेरि पनि क्या मनै उता सबै सोचै उता जाने क्या, त्यो के गीत गाइरहेको छु। मलाई साँच्चीकै भन्ने नि मैले भोइस अफ नेपालको यात्रा गरिन्जालसम्म मैले कहाँ गीत गाएँ, कसरी गीत गाएँ मलाई नै थाहा छ। त्यो कुरा चाहिँ जब अब आमा भन्ने बित्तिकै यहाँहरूले बुझिहाल्नुहुन्छ, अब आमाको कारणले हामी यो ठाउँमा छौँ होइन। अनि आमाको धेरै बयानै गर्नु पर्दैन क्या, आमा भन्ने त्यो शब्द नै काफी छ। त्यो भएको कारणले त्यो अवस्था चाहिँ अब अहिले पनि आमाको त्यो हुन्छ, कुनै बेला हुन्छ नि एकदम असहज गाह्रो भएको बेला आमा हुनुभएको दुःख पोखिँदा। बुवा त म 1.5 वर्षको हुँदा बित्नुभयो, मैले खासै बुवा राम्रोसँग चिन्न पनि पाइनँ, तर आमाले धेरै दुःख गरेर हुर्काउनु भएको थियो। अनि एउटा छोरा गायक होस् भन्ने सपना थियो आमाको, तर त्यो सपना पुरा बाटोमा हिँड्दा हिँड्दै गर्दाखेरि आमा बित्नुभयो। त्यतिखेर मैले पिठीमा सेउलाको बारे गाएको थिएँ, यति गाह्रो भयो कि मलाई त्यो।
त्यो गीत मैले तपाईँलाई गाउनलाई लागि अनुरोध गर्छु भन्दै थिएँ, एकछिनमा भन्छु त्यो।
हजुर हजुर।
तपाईँ भोइस अफ नेपालमा जाँदै गर्दा चाहिँ आमालाई यो स्टेजसम्म छोरा पुगेछ भन्ने कुन थाहा भयो कि भएन?
आमालाई म आमा भेन्टिलेटरमा राखेर अलिकति अलिकति रिकभर हुनुभएपछि डक्टरले अब घर पठाइदिनु। घर पठाउँदाखेरि त्यतिखेर म knockout round, just knockout round ठ्याक्क पार गरेर म घर पुगेँ आमालाई लिएर होइन।
हजुर।
घर पुग्दाखेरि चाहिँ नकआउट राउन्ड ठ्याक्क सुरु हुँदाखेरि चाहिँ मैले हाम्रो घरमा अब टेलिभिजनमा बसेर सबै हामी दाईहरू भाउजूहरू आमा बसेर सबैजना ल आज मेरो सो आउँदैछ है अनि चाहिँ सबैजना खुसी हुनुभयो। अनि बसेर हेरेँ होइन, सो हेऱ्यो। तर मैले चाहिँ सो भन्दा नि आमाको अनुहारमा हेर्थेँ क्या, एउटा त्यो छोराछोरीले गरेको एउटा राम्रो काम प्रति प्रगति होइन, त्यो देख्दाखेरि म के खुसी क्या, मेरो आमा त्यति खुसी हुने। मलाई अहिले पनि आमाले एउटा इन्टरभ्यू दिनुभएको थियो अनलाइन टिभी नेपालमा हस्पिटलमा हुँदा हुँदा, त्यतिखेर बोल्नुभएको थियो क्या, मलाई बचाउनुहोस् न, म बाँच्न चाहन्छु भन्नु भएन क्या, त्यस्तो केही भन्नु भएन। तपाईँहरूले मेरो छोरालाई सपोर्ट गरिदिनु होला, योभन्दा अझै अगाडि बढाइदिनु होला, माथि पुगाइदिनु होला भनेर बोल्नु भएको थियो क्या। जुन आमा आफै अन्तिम अवस्थामा बोल्न सक्नु भएको छैन भनेको आमा भनेको कति महान हुन्छ भनेको त्यहाँबाट त्यो गाह्रो हुन्छ क्या त्यो आमा।
अहिले पनि एकै शब्द त आमालाई त हजारौँ शब्दमा पनि वर्णन गर्न त सकिँदै सकिँदैन होइन।
हजुर।
तपाईँ अहिले स्टेजमा हिँड्दै गर्दा यो सफलता हासिल गर्दै गर्दा आमालाई सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ अहिले?
आमालाई त प्रत्येक पल पलमा सम्झिरहेको हुन्छु होइन। अब आमा हुनुभएको भए यस्तो हुन्थ्यो, आमा हुनुभएको सेयर गरिन्थ्यो, दुःख सुख सेयर गरिन्थ्यो, अझै अझै अलिक समय भइदिनु भएको हुन्थ्यो नि त आमा भन्ने एकदमै फिल हुन्छ क्या। अब सधैँ मान्छे सधैँ बाँची त राख्दैन, तर अलि वर्ष भइदिनु भएको भए हुन्थ्यो, केही कुराहरू सेयर गर्न सकिन्थ्यो भन्ने त्यो फिलहरू चाहिँ जहिले पनि भइबस्छ, त्यो हुन्छ नि मनमा चाहिँ जहिले पनि लागिरहेछ।
आमाकै लागि तपाईँले जुन भोइस अफ नेपालमा गाउनुभएको थियो त्यो फिल्मको गीत होइन, हामी सुन्छौँ अनि फेरि जोडिन्छौँ।
हजुर हजुर। हुन्छ, यहाँहरूको लागि जुन यहाँहरूले धेरै माया गरिदिनु भएको थियो, पिठोमा सेउलाको बारे गाएको थिएँ, सम्पूर्ण आमाहरूलाई सम्मान गर्दै यो गीत गाउँछ। हो सोरैना तिनै हुन् तिनै मेरी आमा, हो तिनै हुन् तिनै मेरी आमा। Thank you.
यो गीत सुन्दै गर्दा त्यो भोइस अफ नेपालमा तपाईँले त्यो स्टेजमा गाएर धेरै दर्शकहरूलाई एकदमै भावुक बनाइदिनु भएको थियो होइन।
हजुर
आज कर्णराज गिरी जुन स्टेजमा उचाइ उक्लिँदैछ त्यो स्टेज भोइस अफ नेपालको स्टेज होइन, अघि पनि भन्नुभएको छ मेरो लागि एउटा पाठशाला नै भयो है।
हजुर, एकदमै।
यो गाउँदै गर्दा त्यो कोइन्सिडेन्ट तपाईँको जीवनमा भयो, आमा बित्नुभयो, तपाईँले बिचमै भोइस अफ नेपाल छोड्नु परेको थियो।
हजुर।
त्यो क्षण पनि सम्झौँ न अलिकति, के भएको थियो, किन छोड्नुभयो तपाईँले?
मैले त्यो चाहिँ कस्तो भयो भने त्यतिखेर आमा बित्नुभयो। आमा बितेपछि अब मैले खानेकुराहरू एकदमै खाइनँ, भनेको लगभग सादा नुन बिनाको खाना होइन। अनि त्यसपछि अझै भन्नुपर्दा म फलफुल मात्रै खान थालेँ। त्यतिखेर एकदमै कोरोनाको बिगबिगी थियो, एकदम गाह्रो थियो। अनि मैले फलफुलहरू मात्रै चाहिँ आफूलाई खाएर समय काट्न थालेँ क्या। त्यसले गर्दा मलाई चिसो लाग्यो कि बिरामी भएँ म, सन्चो पनि भएन।
हजुर।
अनि मलाई पहिलेदेखि नै आमा बित्नु हुँदाखेरि नै मलाई एकदम गाउन मुडै थिएन, गीत गाउँदिनँ होस् भने। तर मलाई चाहिँ अब दाईहरूले घरमा एकदम धेरै सम्झाउनु भयो क्या दाईहरूले, तँ एउटा सपना बोकेर गएको छस्, यो आमाको सपना पनि हो होइन। अब आमा फेरि लङ्स क्यान्सर भएर बित्नुभयो होइन। अनि क्यान्सर भएपछि अब लास्ट स्टेज हुनुहुन्छ, बचाउनु पनि सक्दैन, केही उपाय पनि छैन भनेपछि एउटा आमाको सपना चाहिँ पुरा गर्नुपर्छ, तैँले जसरी पनि गीत गाउनुपर्छ भनेर दाईहरूले भन्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो। अनि तर मन त कहाँ मान्छ र होइन, मन त मान्दैन। त्यही पनि आफ्नो मनलाई दरिलो बनाएर एउटा यता कम्पिटिसन छ होइन, उता आमाको याद त्यो हुन्छ नि पल पल आइरहेको छ होइन। अनि रुममा बसेर रोइरहन्थेँ क्या म एक्लै। म त्यतिखेर हुँदाखेरि भोइस अफ नेपालको हामी टप 5मा पुग्दाखेरि म कोहीसँग पनि हुन्छ नि घुलमिल भएर एकदम गफ गर्ने त्यस्तो कहिले पनि मलाई मन लागेन क्या। जतिखेर नै आमाको याद आउने अनि आमासँग कुरा गरिराख्ने होइन, भिडियो कल गरिराख्ने, अनि आमालाई सम्झेर अब एक्लै रुममा रोइराख्ने त्यस्तो कुरा त्यस्तो भइरह्यो। पछि आमा बित्नु पनि भयो। अनि एउटा सपना चाहिँ पुरा गर्नुपर्छ भनेर दाईहरूले पनि एकदमै त्यतिखेर हौसला बढाउनु भयो। त्यो कारणले पनि म अझै केही स्टेपहरू पार गर्न सफल पनि भएँ।
त्यस पछाडि तपाईँले टप 9मा पुग्नु भएको थियो के अरे होइन?
हजुर, टप 9मा पुगेपछि चाहिँ म एकदमै गाह्रो भयो, म गाउन नसक्ने अवस्था भयो आमाको यादले गर्दा। अनि मैले चाहिँ आउट हुन पाए नै हुन्थ्यो भन्ने मेरो चाहना थियो। मलाई त्यतिखेर जाँदाखेरि चाहिँ म आउटै हुन पाए हुन्थ्यो भन्ने थियो। अनि त्यसपछि म निस्केँ पनि भइसक्यो।
त्यति बेला त्यो सिचुएसन त आयोजकहरूलाई थाहा थियो होला होइन? उहाँहरूसँगको प्रतिक्रिया, ढाडस चाहिँ कतिको आउँथ्यो तपाईँलाई?
होइन, ढाडस भन्दा नि उहाँहरूले सम्झाउनु हुन्थ्यो क्या, तिमी एउटा आमाको सपना पुरा गर्न आएको छौ होइन, तिमी गएर आमा त बाँच्नु त हुन्न होइन, बितिसक्नु भएको आमा त बाँच्ने त होइन, तर तिमीले आमाको सपना चाहिँ पुरा गर्नुपर्छ, राम्रोसँग गाऊ, मेहनत गर, गीत गाऊ, तिमी एउटा राम्रो प्लेटफर्ममा आएको छौ भनेर सम्झाउनुहुन्थ्यो।
हजुर। हजुर।
एकदमै thank you भन्न चाहन्छु लक्ष्मण सर, हाम्रो सुशील सर होइन, अनि हाम्रो करणराज कार्की सरहरूलाई। उहाँहरूले अब सम्पूर्ण कोचेसहरूले उहाँहरूले एकदम हौसला दिनुभएको कि मलाई यति माया गर्नुभएको कि म त्यो पल त्यो क्षण सम्झिन्छु कि उहाँहरूको माया धेरै नै पाएँ मैले।
लाखौँ दर्शकहरूले नि दर्शकहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ, माया गर्नुहुन्छ दर्शकहरूले होइन?
हजुर, धेरै।
अलिकति तपाईँको पारिवारिक पाटोमा हुन त आमाको कुरा गरिरहेछौँ, परिवार यसै पनि जोडिराखेको छ होइन?
हजुर
तपाईँले दाईहरूको कुरा जोड्दै आउनुभएको थियो कि परिवारमा अरू को को हुनुहुन्छ?
हजुर, मेरो दाईहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, भतिजा भतिजी सबैजना।
हजुर। तपाईँ कान्छो छोरा?
म लास्ट नम्बर कान्छो।
जिन्दगी अहिले यो चरणमा आइपुग्दा चाहिँ होइन, जिन्दगीलाई कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो रहेछ क्या, मलाई कस्तो लाग्छ भने कुनै पनि अब समय मैले अलिकति मलाई पीडा हुँदा, गाह्रो हुँदा, मलाई दुःख हुँदाखेरि चाहिँ प्रत्येक समय त आमालाई त सम्झिरहेकै हुन्छ, जसले पनि मैले पनि सम्झिरहेको हुन्छ। तर के रहेछ भने कहिलेकाहीँ चाहिँ कसरी चित्त बुझाउनु मन लाग्छ भने, ए बाबा म जन्मिँदाखेरि त रुँदै जन्मेको, नरुयो भने अझ पिटेर रुवाउँछन् बच्चालाई भने मैले सधैँ हाँस्नुपर्छ भन्ने के छ र? म जन्मिँदै रोएर आएको व्यक्ति रोएनन् भने पनि अझै पिटेर चिमटेर कसरी हुन्छ रुवाउँछन् भने म रोएर आएको व्यक्ति मैले सधैँ हाँसिरहनुपर्छ, म एकदम खुसी भइरहनुपर्छ भन्ने त सायद छैन होला। भनेको जीवन हो, उकाली ओह्राली भइहाल्छ, कहिले अब दिनपछि रात, रातपछि दिन भने जस्तो कहिले जीवनमा दुःख हुन्छ, कहिले सुख हुन्छ, त्यो मान्छे यो प्रक्रिया त चलि नै रहन्छ। अनि त्यसरी नै अरू कतिपय व्यक्तिहरूलाई इक्जाम्पल लिएर मन बुझाएर पनि बस्न सकिन्छ नि त दुःख पर्दा, त्यो चाहिँ हुन्छ। जस्तै मैले अब आमालाई नै भन्नुपर्दाखेरि एउटा त्यो लाउ लाउ खाउँ खाउँ भन्ने एउटा उमेर त्यतिखेर बुवा बित्नुभयो होइन, एउटा उमेर छँदा छँदै बित्नुभयो।
हजुर।
त्यतिखेर हामी एउटा लालाबाला सानो बच्चाहरूलाई होइन अहिले सम्झिँदा कस्तो कहाली डर लाग्दो कसरी हुर्काउनु भयो, कसरी पढाउनु भयो, कसरी बढाउनु भयो होइन, त्यो कसरी गर्नु होला क्या एकल नारीले भन्ने। अझ त्यो हामी छजना,
कतिजना दाजुभाइ हुनुहुन्थ्यो तपाईँहरू? दाजुभाइ मात्रै, दिदीबहिनी?
दुईजना दिदीबहिनी, अनि म चाहिँ कान्छो।
हजुर।
अनि त्यति सन्तानलाई अब आमाले एक्लै होइन कसरी हुर्काउनु भयो कि, अब सानो सानो बच्चाहरू थियो नि त, म 1.5 वर्षको थिएँ, त्यो त मान्नुपर्छ आमालाई सम्झिँदाखेरि अहिले पनि।
ती आमाका सङ्घर्षका दिनहरू सम्झिँदा हामी तपाईँले देख्न नसके पनि कल्पना गर्न त सकिन्छ, अहिले भनिराख्नु भएको छ कसरी हुर्काउनु होला यत्रा छोराछोरी होइन।
हजुर हजुर।
ती आमाको सङ्घर्ष हेरिराख्दाखेरि चाहिँ अहिले कर्णराजले गरेका सङ्घर्षहरूको मापन कसरी गर्नुहुन्छ?
म त के भन्छु भने आमाले जुन सङ्घर्ष गर्नुभयो नि, मैले त आमाको 100मा 20% पनि गरेको छैन सङ्घर्ष। जुन आमाले सङ्घर्ष गर्नुभयो होइन, त्यति दुःख गर्नुभयो के, तर कहिले पनि हुन्छ नि एउटा के रहेछ भने महानता चाहिँ आमामा चाहिँ कहिले पनि छोराछोरीलाई दुःख नदेखाउने, दुःख देखाउनु भएन।
हजुर।
कति पीडा हुन्थ्यो होला, छटपटिनु हुन्थ्यो होला होइन, एकल नारी कसलाई दुःख पोख्ने, अब छोराछोरीलाई पोख्दाखेरि छोराछोरी चाहिँ अब अलिकति हुन्छ नि अरू तनावमा पस्छन् होला भनेर कहिले पनि दुःख पोख्नु भएन। जति जति पीडाहरू चाहिँ आफ्नै मनमा दबाएर राख्नुभयो, छोराछोरीको अगाडि चाहिँ हाँस्ने, राम्रो खुसी भयो, त्यो